सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मङ्गरजोङ चियाबारी दारी गाउँको तत्वावधानमा अनुज्ञालय एनजिओद्वारा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा अनुज्ञालय एनजिओका सदस्यहरू क्रमैले दर्शना राई, सर्नम थापा तथा योजना राईको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा बालबालिकाको मनोभाव आफ्नो अभिभावक वर्गले कसरी बुझ्नुपर्ने तथा वर्तमान समयमा बालबालिकामाथि भइरहेको बाल शोषण, यौन शोषण आदिबारे कसरी आफ्ना नानीहरूलाई सचेत गराउन पर्ने त्यसबारे जानकारी गराइएको छ। शिक्षक सुरेन प्रधानले सञ्चालन गरेको उक्त कार्यक्रममा अनुज्ञालय क्लबको निम्ति स्थानीय बालबालिकाहरू क्रमैले सभापति आर्यन तामाङ, उपसभापति आधिया थापा, सचिव रिया राई, सहसचिव रोहन गुरुङ, कोषाध्यक्ष आस्था थापा लगायत पाँचजनालाई सल्लाहकारको रूपमा चयन गरिएको छ। मनोज राईले धन्यवाद ज्ञापन गरेको कार्यक्रममा सचेत नागरिक लगायत ग्रामवासीको बाक्लो उपस्थिति रहेको थियो।
आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ।
नेक्स्ट को छ हाम्रो?
सङ्कल्प, सङ्कल्प।
यहाँ पनि छ है हाम्रो दुईजना।
अँ।
ऊ यहाँ पनि छ है।
I read in Indira High Secondary School. I read in class 7. My hobby is to play football and my
United Nation Convention on Right of Child, यो इन्टरनेसनल संस्था नै हो। उहाँहरूको उयोमा चाहिँ इन्डियाले चाहिँ 1992मा चाहिँ डिक्लेयर गरेको कि चारवटा उयोमा चाहिँ नानीहरूको पनि चारवटा राइट्स छ। त्यो राइट्सहरूमा चाहिँ आउँछ राइट टु सर्भाइभ। यो त कतिलाई, तिमीहरू कति स्कुल पढ्छ? फन्डामेन्टल राइट्स त सुनेको, त्यस्तै नै नानीहरूको पनि चारवटा राइट्स हुन्छ। त्यो राइट्समा चाहिँ आउँछ right to survive, right to survive, right to development, right to protection र राइट टु पार्टिसिपेसन। अब देखिराख्नु भएको छ, नानीहरू जन्मेकोदेखि यो हेल्थ सेन्टरमा कतिवटा कुराहरू उनीहरूलाई फ्रीमा उपलब्ध किन गरिदिएको गभर्मेन्टले? नानीहरूलाई उनीहरूको मौलिक अधिकार छ, त्यसले गर्दा गभर्मेन्टले पनि नानीहरूलाई प्रायः प्रायोरिटी दिइरहेको हुन्छ। अनि त्यसले गर्दा नानीहरूको अधिकारबारे चाहिँ हामी तपाईँहरूलाई जनचेतना गराउनु चाहिँ आएको।